खाली पेटमा खान नहुने भनेको श्रीमानको गाली। बिहान उठ्ने बित्तिकै यदि खाली पेटमा तपाईँले श्रीमानको गाली खानुभएको छ भने साथीहरू, एक डेढ हप्ता लाग्छ त्यो पचाउनको लागि। डायरिया हुन्छ, दिमाग ह्याङ हुन्छ, भोक लाग्दैन, रिस मात्र उठ्छ, अनुहारदेखि कुच्याइदिउँ जस्तो फिल हुन्छ है। त्यही भएर बिहान बिहानै उठ्ने बित्तिकै खाली पेटमा चाहिँ खान नहुने भनेको श्रीमानको गाली। अब श्रीमानलाई खुसी बनाउनु पर्यो, बिहानै उठ्नु पर्यो, चिया नास्ता खुवाउनु पर्यो, त्यसपछि अफिसको लागि ड्रेसहरू रेडी बनाइदिनु पर्यो, खाना पस्किदिनु पर्यो, सकभर त खुवाइदिनुहोस् होइन, होइन भनेपछि ल खानुहोस् हजुर, जिउ जिउ गर्नु पर्यो। त्यसपछि अफिस गइसकेपछि बिन्दास हुनुहोस्, फेरि फर्किने बेलामा एकदमै धेरै रेडी भएर बस्नुहोस्। अनि बुढालाई फकाउनु परेन, एकदम मेकअप सेकअप गरेर चिरिचट्ट परी भएर बस्नु पर्यो। यसो बुढाले आउने बित्तिकै बुढीको अनुहार देख्यो भने मुस्कान छाओस् के, होइन मेरो बुढी अरूभन्दा राम्री छ है भन्ने। अब यो कुच्चेको डेक्ची जस्तो फेसमा त होइन, मेकअप नदलेसम्म त यो अनुहार त तह लाग्दैन। अनि बाहिरबाट उस्तै स्ट्रेस भएर बुढा घरमा आउँदाखेरि झुत्री झाम्री श्रीमती देख्यो भने कम्ता रिस उठ्छ होला, थै यसको त मुखै देख्न नपरे नि हुन्थ्यो यो अलि छिनाको भन्ने जस्तो फिल हुन्छ। त्यही भएर साथीहरू, एकदमै बुढाहरूलाई चाहिँ खुसी बनाउने मन्त्र भनेको नि बिहान बुढाले भने जस्तै गरेर काम गरिदिने, त्यसपछि बेलुका बुढा घर आउने बेला चाहिँ एकदमै धेरै मेकअप सिँगार गरेर बुढालाई चाहिँ प्रफुल्ल बनाउने के, यस्तो महसुस नहोस् कि मेरो बुढी पनि कसैभन्दा पनि कम छैन भन्ने फिल गराउनु पर्यो है। त्यो चाहिँ आफ्नै हातमा छ, जे जस्तो गरे पनि आफ्नो बुढालाई चाहिँ कसरी के गर्न सकिन्छ त्यो कुरा चाहिँ हजुरहरूले आफै विचार गर्नु होला होइन। अनि आज यस्तो कुरा किन गरी भन्नु होला होइन। हाम्रो एकजना मधेसतिरकै दिदी हुनुहुन्छ यहाँ छेउछाउमा बस्ने, उहाँले चाहिँ बेलुका बेलुकातिर के एकदमै धेरै लिपस्टिक, लाली पाउडर, सिन्दुर हालेर लाइक हुन्छ नि बेलुकातिर कपाल सपाल कोर्ने त्यस्तो गर्नुहुन्छ। अनि एक दिन मैले सोधेँ कि होइन, दिदी तपाईँ यस्तो किन गर्नुहुन्छ, जस्तो दिनभरि त त्यत्तिकै बस्नुहुन्छ होइन, अनि बेलुका पख यसरी सिँगार पट्टार अब बेलुकातिर त मान्छे मुख धोएर क्लिन्जिङ सिलिन्जिङ के के गरेर अनि लाइक हुन्छ नि मोइस्चराइजर लगाएर सुत्ने होला नि त होइन, बेलुका पख तपाईँ रेडी पर्नुहुन्छ किन भन्दाखेरि बुढो दिनभरि कामबाट आउँछ होइन, अनि दिनभरिमा चाहिँ राम्री राम्री केटीहरू देख्छ, अनि घरमा आउँदाखेरि आफ्नो बुढी झुत्री झाम्री देख्यो भने नि उनीहरूको मन के उता बाहिर बहलिन्छ अरे के। त्यही भएर बुढालाई चाहिँ आफूतिर अट्र्याक्टिभ बनाउनुको लागि चाहिँ रेडी हुनुपर्छ भन्नुभयो कि। म त तिन छक परेँ कसम, बिहे गरेको मेरो कति वर्ष भयो भनेपछि 15-16 वर्ष भइसक्यो विवाह गरेको, आजसम्म यो ट्रिक थाहा थिएन। ल कसमै खाँदैछु होइन, मैले आजसम्म यस्तो जानेको थिएन। त्यो दिदीले भनेपछि चाहिँ ए होला पनि होइन, होला होला जस्तो फिल भयो। ल म भुक्ने बेलामा कुकुर भुक्न जरुरी थियो साथीहरू, ल भन्नुहोस् त, यस्तै यस्तै बेला आइलाग्छ क्या। अनि साथीहरूले भन्नुहुन्छ अरू अरूको टपिकमा कुरा गर्छ, आफ्नो टपिकमा कुरा गर्नु पर्दैन, अर्काको मात्र कुरा ल्याएर आउँछ, छ्या कस्ती खालकी, यसको कामै छैन, आफ्नो यसको कन्टेन्टै छैन, न त्यो कन्टेन्ट छैन भने छोराछोरी हेरेर बस, घरको काम धन्दा गरेर बस, अर्काको भिडियो फोटोको बारेमा नबोल भनेर कमेन्ट गर्नुहुन्छ कि। यी मेरो कुरा मेरो आफ्नो टपिकमा बोल्दाखेरि त कुकुर पनि भुकेर बोल्नै दिँदैन, घरि प्लेन आउँछ घरि के हुन्छ, दुखीको भाग्य दुःखमै जान्छ भने यही हो। अब कुकुरले पनि नभुक भनेको छ क्या, मैले हो भुक्ने तैँले होइन भुक्ने भन्दैछ कुकुरले, यसले पनि मेरो प्रगति कहाँ देख्न सक्छ र भनेको। त्यसैले welcome welcome back to my YouTube channel, this is me Naina is Naina. अनि त्यसरी हल्याला फल्याला गर्दा गर्दै म फेरि पनि उपस्थित भइसकेकी छु, किनभने अहिले बाबु सुतेको छ नि त, बाबुको सुतेको बेला कुकुर सँगसँगै म पनि भुकौँ भनेर यहाँ बाहिर निस्केको। साथीहरू कुकुरकै जित होला जस्तो छ, मलाई भुक्नै दिँदैन। एनिवे I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ। कहाँ कहाँ के के गर्दै हुनुहुन्छ साथीहरू? साँच्चीकै भन्नुपर्दा कुकुरले मलाई चाहिँ इरिटेटै पार्यो है। कोही बेला प्लेनले पार्छ, कोही बेला कुकुरले पार्छ, कोही बेला फेरि म आफै बोल्दा बोल्दै आफै पनि इरिटेट हुन्छु आफ्नै साउन्ड सुनेर। एकजनाले भन्दै हुनुहुन्थ्यो तपाईँको भिडियो हेरेँ तर तपाईँको स्वर चाहिँ मलाई फिटिक्कै मन परेन भन्दै भन्दै कति हाँसो लाग्यो। अनि मैले कमेन्टमा के भनेँ भने, भाइ तपाईँ भाइ हो कि दिदी हो होइन, तपाईँको घरमा बुढाले कुटेर यता मलाई कमेन्ट छोड्न आउनु भयो भनेको त हाँसो लाग्यो आफैलाई। फेरि हिजो म्याच हेर्न छोडेर म मेरोमा कमेन्ट गर्न, हिजो अस्ति म्याच हेर्न छोडेर मेरो हिजोको भिडियोमा चाहिँ कमेन्ट छोड्न आएको के, कति हाँसो लाग्यो है। यस्तै यस्तै छ साथीहरू, हजुरहरूले जे जस्तो भने पनि मेरो भिडियो हेरिदिनु भएको छ, त्यसमै खुसी लागेको छ मलाई होइन।
गाली गर्नुहोस्, मेरो लागि त आशीर्वाद हो, किन मेरो भिडियो वाच गरिदिनु भएको छ। हजुरको एउटा वाचले मलाई अगाडि बढ्ने मौका दिइराखेको छ। हजुर, त्यसरी गाली त झ्याप्पै नगर्नुपर्ने हो, किन कसैको बाउको केही पनि खाइदिएको छैन मैले। र पनि अब हेरे बापत के थाहा, अब त्यो डोज हो मेरा लागि होइन। गरिबाई पनि यस्तो हेर्नु साथी, यहाँ च्यातेको रहेछ होइन, च्याते पनि केही छैन, आफ्नै जिउ सबै जिउ त छोपेकै छ, यति यति च्यातिँदा त केही पनि फरक परेन होइन। त्यही भएर त भन्छु, त्यसै भन्छु त म झुत्री झाम्री भनेर। एनिवे ल हेर्नु, लु मैले आजको भिडियो यत्तिकै राखेँ है साथीहरू। अब बाबु उठ्ने बेला भइसक्यो, यसले भुकेर मेरो साउन्डै सायद सुनिरहेछ कि छैन, I don't know. अनि अस्ति हेरेको त्यो म्याचले फाइनलमा ट्रफी ल्याउँछ भनेर हे भगवान् जोडतोडका साथ फुटबल हेर्दै थिएँ साथीहरू। लास्टमा त खिलित्तै भयो, यो सास पनि अड्केला जस्तो भयो। राम राम, म त बिहोसै भयो कि। मैले फेरि नानीलाई भन्दै थिएँ यो फाइनल हामीले हेर्नु हुँदैन छोरी, अनि सबभन्दा बिग फ्यान हामी फुटबलको मेरो छोरी र म क्या। ए साम्बा साम्बा करा छ, प्रीति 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 भनेको छ, सबिता भनेको छ, गीता भनेको छ, ए रोशनी भनेको छ, चिच्या छ होइन। हामी हेऱ्यो भने पनौती लाग्छ सानो, नहेरौँ त भन्दै थिएँ म। अस्तिको पाला नि त्यस्तै भयो, यस पाला पनि त्यस्तै भयो। अब फुटबल त खिलित्तै गइहाल्यो साथीहरू, ट्रफी अर्कैले उडाइहाल्यो। एनिवे खेल भनेको हार र जितको हो होइन। फेरि अर्काको टपिक ल्याइहालेँ मैले। मेरो बानी पनि छुच्चो छ क्या, अर्काकै बारेमा बोल्ने बानी छ र पो त साथीहरूले मलाई यसो भन्नुहुन्छ। ठिकै हो तपाईँहरूले भनेको पनि, अर्काको कुरा गरी मलाई चित्तै नगरेको चित्तै बुझ्दैन। अनि हजुरहरूले भनिहाल्नुहुन्छ नि होइन, आफ्नै बानी खराब भएपछि मैले पनि एक्सेप्ट गरेँ है साथीहरू। एनिवे तर मेरो भिडियो चाहिँ हेरिदिनुहुन्छ, कमेन्ट छोडिदिनुहुन्छ, राम्रो नराम्रो भए पनि आफ्नो प्रतिक्रिया राख्नुहुन्छ, आफूलाई जे लाग्छ त्यही भन्नुहुन्छ। त्यो पनि हजुरको प्लस पोइन्ट के हो भने राम्रो पक्ष हो, किनकि आफूलाई तपाईँलाई मन नपरेको कुरा त भन्न पाइयो नि त होइन कमेन्टमा। हो तपाईँले भनिराख्नु भएको छ आफ्नो मन नपरेको कुरा, तर मैले बोल्यो भने फेरि हजुरलाई पोल्छ क्या। म त मन परेको कुरा पनि राख्छु, मन नपरेको कुरा पनि राख्छु। अब हिजो मात्रै त्यो शिवरात्रि, अस्ति मात्रै त्यो शिवरात्रिको उसमा भाङ धतुरो खाएर कतिले के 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 चर्तीकला देखाए, कतिले के के देखाए। अब त्यसको बारेमा बोलौँ भने पनि फेरि हजुरहरू कराउनुहुन्छ होइन। उहाँ हाम्रो कसको एक्स बुढी भाङ धतुरो खाएर लथराम्मै एकातिर, बाबा बाबा बाबा। म पनि शिवरात्रिमा एकचोटि भाङको डल्लो खाइदिउँ जस्तो लाग्थ्यो होइन। फेरि मलाई सम्हाल्ने कि बुढाले छोरालाई सम्हाल्ने गाह्रो पर्छ भनेर मैले नि खाएन। तपाईँहरू पनि त्यसरी भाङको लड्डु, यामा भिडियो एउटाको भिडियो देखेँ मैले, भाङ खाएर डक्टरलाई प्लिज मलाई बचाऊ, 3 गिलास खाएको रे दुधमा हालेर, मलाई बचा डक्टर मलाई बचा भनेर फतर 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 उफ्रेको देखेँ हौ टिकटकमा। राम राम, ज्यानको माया त्यति लाग्दो रह त, मर्न त्यति डराउँदो रह त मान्छे, र पनि किन खाएको होला है, कि अरूले खुवाइदिएको हो कि न ख्याल ख्यालमै खाएको हो कि डक्टरले पर्खिनु पर्खिनु भन्छ, फेरि त्यो डक्टरले सोधेको देखेर मलाई फेरि आतुरी लाएर कतिखेर यो मर्छ सोद्धा सोध्दै यसको उपचार गर्न छोडेर भिडियो बनाउन पछि लागेको के फेरि डक्टरले। हुन त त्यो जनचेतनाको लागि बनाउनु भयो होला। एनिवे के कस्तो छ तपाईँहरूको हालखबर साथीहरू? अब यही हो, फतर पतर बोलिहालेँ अर्काको बारेमा फेरि पनि, त्यही भएर आजको लागि यति नै। हस् साथी, thanks for watching this video guys, bye. Happy रहनुहोस् लाइफमा है, ह्याप्पी रहनुहोस् अनि नराम्रो काम कहिले पनि नगर्नुहोस्। हजुरहरूको जय होस्।